रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, हाम्रो पात्रो नेपाली पात्रो र हजुरको एपबाट पनि सुनिराख्नु भएको छ। सरकारले शहीद दिवस र रामनवमीका दिन बिदा दिने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले हिजो बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको बताउनुभयो। सरकारले 2081 सालमा दिइने सार्वजनिक बिदा तथा कार्यालय समय निर्धारण पनि गरेको छ। साथै सरकारले आर्थिक वर्ष 2080-81 को लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3650 रुपैयाँ 14 पैसा निर्धारण गरेको छ। सर्वोच्च अदालतले अबदेखि जनयुद्ध दिवसमा बिदा नदिन आदेश दिएको छ। न्यायाधीश आनन्दमोहन भट्टराई र महेश शर्मा पौडेलको इजलासले फागुन 1 गते जनयुद्ध दिवसको दिन बिदा दिने सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। शान्ति प्रक्रियाका कार्यभार पूरा नहुँदै गरिएको सार्वजनिक बिदाले पीडितलाई थप पीडाबोध भएको सर्वोच्चले व्याख्या गरेको छ। काठमाडौँ जिल्ला अदालतले नाबालिग बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई दोषी ठहर गरेको छ। एक हप्तादेखि चलिरहेको बहसको अन्तिम सुनवाईपछि जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले उनलाई दोषी ठहर गरेको हो। 2079 सालको भदौ 6 गते राति लामिछानेले जबरजस्ती करनी गरेको भन्दै एक नाबालिकाले भदौ 21 गते गौशाला प्रहरी वृत्तमा किटानी जारी दिएकी थिइन्। 2079 सालको कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएकोमा आज फैसला भएको हो। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाए पनि उच्च अदालत पाटनले उनलाई छाडेको थियो। उच्चको आदेशलाई सर्वोच्चले सदर गरिदिएपछि लामिछाने थुना बाहिरै बसेर मुद्दा लडिरहेका थिए। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा कसुर निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने भएकाले उनलाई कति वर्ष कैद सजाय हुने भन्ने तोकिएको छैन। त्यसका लागि पुस 25 गते सुनवाई हुनेछ। ललितपुरको बालकुमारीमा आज भएको घटनामा प्रहरीले 73 जनालाई पक्राउ गरेको छ। प्रदर्शनका क्रममा घाइते भएका 2 जनाको ज्यान समेत गएको छ। घटनामा 7 जना घाइते भएका छन्। स्थानीय प्रशासनका अनुसार घाइतेमध्ये 4 जना सशस्त्र प्रहरी र बाँकी 3 जना प्रदर्शनकारी रहेका छन्। ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले ज्यान गएका 2 मध्ये 1 जनालाई गोली लागेको र अर्का 1 जनाको छातीमा दाग देखिएकाले शव परीक्षणपछि मात्र ज्यान जानुको वास्तविक कारण जानकारी हुने बताउनु भएको छ। घटनामा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको ज्यान गएको हो। कोरियामा रोजगारीका निम्ति रोजगारी अनुमति प्रणाली EPS को परीक्षामा सामेल हुन नपाएको भन्दै युवाहरूले आज प्रदर्शन गरेका थिए। त्यसक्रममा आन्दोलनकारीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढेको गाडीमा आगजानी समेत गरेका थिए। यसैबीच घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले समिति बनाएको छ। उपत्यका प्रहरी कार्यालयका डीआईजी लालमणि आचार्य नेतृत्वमा बनेको समितिमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक बासु सिग्देल सदस्य रहेका छन्। यस्तै नेपाली कंग्रेसले यो घटनाबारे छानबिन गरी दोषीलाई कारबाही गर्न र घटनामा घाइते भएकाको उचित उपचार तथा प्रदर्शनकारीले उठाएको विषयमा गम्भीर बन्न नेपाल सरकारसँग माग गरेको छ। यस्तै ललितपुरको बालकुमारीमा 2 जनाको ज्यान जाने गरी भएको घटना र प्रदर्शन लगायतका विषयमा छानबिन गर्न गृह मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। प्रहरी नायब महानिरीक्षक डीआईजी लालमणि आचार्य संयोजक रहेको समितिमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका एसपी बासु सिग्देल सदस्य रहेका गृह मन्त्रालयले जनाएको छ। समितिलाई 7 दिनभित्र घटनाको छानबिन गरी प्रतिवेदन दिन भनिएको छ। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले पनि ललितपुरको बालकुमारीमा 2 जना युवाको ज्यान गएको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। उच्च अदालत पाटनले पानी जहाज बनाउने कामका लागि आवेदन दिएकाहरू सबैलाई इपिएस परीक्षामा सामेल गराउन आदेश दिएको छ। गणेश राई लगायतले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश चन्द्रमणि ग्यावालीको इजलासले सबैलाई आवेदन भर्न दिन र परीक्षामा प्रक्रियामा सहभागी गराउन आदेश दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको अर्थतन्त्रमा केही दबाव रहेपछि निराश हुनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। सदरमुकाम चरीकोटको टुडीखेलमा आज दोलखा महोत्सवको समुद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। आफूले गत वर्ष जिम्मेवारी सम्हाल्दा स्थिति भए भए जस्तो रहेको भन्दै उहाँले सो समयमा विदेशी मुद्राको सञ्चित घटेर 3 महिनालाई पनि नपुग्ने अवस्थामा रहेको स्मरण गर्नुभयो। नेपालले लिनुपर्ने मूल बाटो आर्थिक समृद्धिको बाटो रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले जिम्मेवारी सम्हालेको एक वर्षपछि आउँदा अवस्था उत्साहप्रद अवस्थामा पुगेको बताउनुभयो। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित बनाउन भन्दै तयार पारेको विधेयकको मस्यौदामा सार्वजनिक छलफल आह्वान गरेको छ। सामाजिक सञ्जालको प्रयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामा विभिन्न सामाजिक सञ्जालको दर्ता प्रक्रिया, सामाजिक सञ्जाल व्यवस्थापन परिषद, सामाजिक सञ्जाल व्यवस्थापन केन्द्र लगायतको व्यवस्था गरिनुका साथै सामाजिक सञ्जाल दुरुपयोगका विभिन्न पक्षको परिभाषा र त्यसको उल्लङ्घन बापतका सजायको पनि व्यवस्था गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि दरको लक्ष्य प्राप्त हुने सम्भावना बढेको बताउनु भएको छ। काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाजको 20औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेकाले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्ति हुने सम्भावना पनि बढेर गएको बताउनुभयो। हेटौँडामा 7 प्रदेशका मुख्यमन्त्रीले 9 बुँदे निर्णय गरेका छन्। निर्णय कार्यान्वयन नगरे दबावमूलक सङ्घर्षका कार्यक्रम गरिने चेतावनी समेत दिएका छन्। 7 जना मुख्यमन्त्रीहरू, मुख्य न्यायाधिवक्ताहरू र प्रमुख सचिवहरू सहितको बैठकले 9 बुँदे निर्णयहरू गरेर पत्रकार सम्मेलन गर्दै सार्वजनिक समेत गरेका छन्। 7 प्रदेशका मुख्यमन्त्रीहरूको भेलाले तिनै तहको सरकारलाई प्रभावकारी बनाउन संविधान निर्माणमा संलग्न प्रमुख दलहरूबीच साझा धारणा बनाउनु पर्ने निष्कर्ष निकालेको छ। यसका लागि नियमित छलफल गर्ने संयन्त्र विकास गरी राष्ट्रिय सहमति सहितको साझा धारणा निर्माणमा पहल गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। नेकपा एकीकृत समाजवादीले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएको छ। ललितपुरमा आज सम्पन्न पार्टीको केन्द्रीय कार्य समिति बैठकले सरकारको काम कारबाही सन्तोषजनक नरहेको निष्कर्ष निकालेको हो। बैठकले परिणाममुखी कार्य गर्न पनि सरकारलाई अग्रसर हुन आग्रह समेत गरेको छ। सरकारलाई देश र जनताको पक्षमा परिणाममुखी काम गर्नका लागि अग्रसर हुन आग्रह गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले दुग्ध किसानको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले दुग्ध किसानको बक्यौता रकम तत्काल भुक्तानी गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको समिति सभापति डाक्टर आर्जु राणाले जानकारी दिनुभएको छ। बैठकले कृषि क्षेत्रमा लगानी बढाउन पनि सरकारलाई सचेत गराएको छ। विश्वविद्यालय सुधारको माग गर्दै विद्यार्थीहरूले विश्वविद्यालय सडक बहस सुरु गरेका छन्। आज काठमाडौँमा नेपाल ल क्याम्पस अगाडि विद्यार्थीहरूले विश्वविद्यालय सुधारको माग राख्दै विश्वविद्यालय सडक बहस सुरु गरेका हुन्। उनीहरूले विश्वविद्यालयमा राजनीतिक भागबण्डा अन्त्य हुनुपर्ने, शिक्षा प्रणाली गुणस्तरीय बनाउनु पर्ने, विश्वविद्यालयलाई डिजिटलाइजेसन गर्नुपर्ने लगायतका माग राखेका छन्।
रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 8 का 11 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई वडाले विभिन्न सामग्री प्रदान गरेको छ। आज एक कार्यक्रमको आयोजना गरी वडाले जाडोमा लगाउने स्वेटर, झोला र जुत्ता प्रदान गरेको हो। वडाको विभिन्न टोल बस्तीमा पुगेर नागरिकहरूको सेवा गर्दै आएका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप यी सामग्रीहरू वितरण गरिएको वडाध्यक्ष सन्तोष तामाङले जानकारी दिनुभएको छ। स्वयंसेविकाहरूको मनोबल बढाउन वडाले यस्तो कार्यक्रम गरेको वडाध्यक्ष तामाङले बताउनु भएको छ। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपाने, उपप्रमुख बालकुमारी कार्की र प्रमुख प्रशासकीय अधिकृत मित्र प्रसाद घिमिरेले सो सामग्रीहरू हस्तान्तरण गर्नुभयो। रामेछाप सदरमुकाम मन्थलीमा सञ्चालित नवजागरण बचत तथा ऋण सहकारी संस्था लिमिटेड संरक्षित पुँजी फिर्ता गर्ने रामेछाप जिल्लाकै पहिलो साकोस बनेको छ। आज मन्थलीमा एक कार्यक्रमको आयोजना गरी संस्थाको नाफाबाट संरक्षित पुँजी फिर्ता कोषमा भएको 20,59,024 रुपियाँ रकम संस्थाका सेयर सदस्यहरूलाई वितरण गरेसँगै नवजागरण साकोस संरक्षित पुँजी फिर्ता गर्ने रामेछाप जिल्लाकै पहिलो सहकारी बनेको हो। रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 का वडाध्यक्ष कैलाश कुमार दर्लामी सहकारी ठगेको आरोपमा पक्राउ परेका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समितिका उपाध्यक्ष दर्लामीलाई हिजो प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। सहकारी ठगीको आरोपमा पक्राउ पूर्जी जारी भएपछि दर्लामी गाउँ छाडेर काठमाडौँ बस्दै आउनुभएको थियो। काठमाडौँमा लुकेर बस्नुभएका दर्लामी सामाजिक सञ्जालमा भने सक्रिय हुनुहुन्थ्यो। दर्लामीलाई कास्की प्रहरीको अनुरोधमा काठमाडौँ प्रहरीले पक्राउ गरेको हो। रामेछापको मन्थली नगरपालिका 6 भलुवाजोरकी शान्तिमाया माझी हिजो दिउँसो कुकुरले टोकेर घाइते हुनुभयो। कामका सिलसिलामा सदरमुकाम मन्थली बजार घुम्दै गर्दा माझीलाई एक्कासी हिजो दिउँसो कुकुरले टोकेर घाइते बनाएको हो। माझी जस्तै मन्थली नगरपालिका 4 की रिसु पौडेल, वडा नम्बर 7 की विमला खड्का लगायत 10 जना हिजो एकै दिन मन्थलीमा कुकुरको टोकाइबाट घाइते भएका छन्। यो घटनापछि मन्थली बजार नै आतंकित बनेको छ। हिजो एकै दिन मन्थली बजारमा 10 जना मानिसलाई कुकुरले टोकेको घटना दुःखद भएको र यसरी मान्छे टोक्ने कुकुरलाई रेबिज लागे नलागेको पहिचान गर्न बाँकी रहेको पशु सेवा उपशाखा प्रमुख मुकुन्द कुमार खड्काको भनाइ छ। र ओखलढुङ्गाको लिखु गाउँपालिका वडा नम्बर 6, 7, 8 र 9 वडाका नागरिकले इलाका प्रशासन कार्यालय खिजी फलाटेबाट नागरिकता प्राप्त गर्ने व्यवस्था गर्न माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गामा नागरिकता बनाउन आउन टाढा र असाध्यै खर्चिलो भएकाले त्यहाँका स्थानीयले इलाका प्रशासन कार्यालय खिजी फलाटे मार्फत नागरिकता लिने व्यवस्था गर्न माग गरेका हुन्। केही दिन अघि जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले लिखु गाउँपालिकामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा यी 4 वडाका वडाध्यक्षहरूले इलाका प्रशासन कार्यालय खिजी फलाटे मार्फत वडाका नागरिकलाई नागरिकता दिने व्यवस्था गर्न माग गरेका छन्। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो।